यति बेला जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र लिमिटेड काठमाडौँ कोटेश्वरमा रहेका छौँ। तपाईँले मेरो दृश्यमा देखिरहनु भएको छ यहाँ जलेका गाडीहरू छन्। विशेष गरेर हिजो शुक्रबार जुन राजावादीहरूको प्रदर्शन थियो तिनकुनेमा, त्यो भिड तितर बितर हुने क्रममा जुन छरेर आएको भिडले यहाँ आगजनी र तोडफोड गरिसके पछाडि आज हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ र यहाँको अवस्था कस्तो छ भनेर यहाँ जडीबुटीको जुन उद्योगमा राखिएका 13वटा गाडीमा आगजनी भएको छ भने 6वटा मोटरसाइकल जलेर ध्वस्त भएका छन्। यहाँ हामी आइपुग्दै गर्दाखेरि बाहिरबाट यो जलेका गाडीहरू देख्न सकिन्छ। चैत 15 गते तिनकुनेमा राजावादीहरूले गरेको प्रदर्शन जुन हिंसात्मक रूपमा र जसरी पनि त्यो मुठभेडको अवस्था सृजना भयो, त्यसै गरी जडीबुटीमा रहेको उद्योग पनि प्रदर्शनकारीहरूको निशानामा पर्यो। विशेष गरेर यो सन्चो प्रडक्सन गर्ने जुन उद्योग यति चर्चित छ सन्चो प्रडक्सनको लागि, त्यो उद्योग चाहिँ यति बेला तहस नहस भएको छ र हामी प्रडक्सन शाखामा रहेका छौँ र यहाँले मेरो दृश्यमा देखिरहनु भएको छ सन्चोको लागि प्याकिङ गर्नको लागि राखिएका सिसाहरू पूर्णै रूपमा तहस नहस भएको छ र अहिले पनि यहाँबाट धुवाहरू चाहिँ आइरहेको र त्यो गन्धहरू चाहिँ हामीले पाइरहेका छौँ र यहाँले दृश्यमा देखिरहनु भएको छ सम्पूर्ण संरचनाहरू ध्वस्त भएका छन्, सिसाहरू फुटेका छन्, सन्चोको जुन एसेन्सियल ओइलहरू राखिएका छन् त्यो भुइँभरि छरिएको छ र यो जुन प्रडक्सन शाखामा रहेका मेसिन, अधिकांश मेसिनहरू र जति पनि संरचनाहरू जति सिसा र एसेन्सियल ओइल लगायतका अन्य चाहिँ मटेरियल्सहरू राखेका थियो, र मटेरियल्सहरू, त्यो चाहिँ पूर्ण रूपमा ध्वस्त र तहस नहस भएको अवस्थामा चाहिँ हामीले अहिले यहाँ देखिरहेका छौँ। यहाँले दृश्यमा पनि देखिरहनु भएको छ धुवाँ अझैसम्म पनि यहाँ आगो पूर्ण रूपमा नियन्त्रण भइसकेको छैन भन्ने कुरा प्रश्न हुन्छ। धुवाँ अझै पनि धुवाँ निस्किरहेको छ। यो संरचना चाहिँ पूर्ण रूपमा भौतिक संरचना चाहिँ तहस नहस भएको अहिले यो उद्योगमा हामी रहेका छौँ।
सन्चोको खोलहरू।
यो संस्था भनेको उत्पादन गरेर आफै कमाएर आफै आफ्ना कर्मचारीहरूलाई पाल्ने, त्यति मात्र होइन कि हामीले गर्दाखेरि किसान दाजुभाइहरू उहाँहरू मार्केटमा किसान दाजुभाइहरूले रोजगारी पाइरहनु भएको छ। करिब 800-900 जना त किसानहरू मात्रै हामीसँग चाहिँ जोडिनु भएको छ। फार्ममा हाम्रो चाहिँ के हुन्छ भनेपछि धेरै धेरै चाहिँ त्यहाँनिर चाहिँ पनि साथीहरू काम गरिरहनु भएको छ र यी सबैले प्रोडक्सन गरेका चाहिँ तेलहरू ल्याबाट चाहिँ हामी भ्यालु एडिसन गरेर मार्केटमा चाहिँ पठाउने जस्तो निकाय हो हामी। मेसिन हामीले संस्थालाई यति अपग्रेड गऱ्यौँ, 3-4 वर्ष समय लगाएर अपग्रेड गऱ्यौँ हामीले। त्यो यसलाई चाहिँ मेकानाइज बनायौँ, किनभने वर्षौँ वर्षदेखि सन्चो चाहिँ म्यानुअल फिलिङ, मान्छे यहाँका चाहिँ श्रमिक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हातले फिलिङ गर्नुहुन्थ्यो र हाते प्रविधिबाट हामी मेसिनमा गयौँ। त्यति मात्र होइन कि विदेश निर्यात गर्नसम्म चाहिँ हामीले आफूलाई चाहिँ अपग्रेड गऱ्यौँ।
यहाँको दृश्य भनिरहनु पर्दाखेरि चाहिँ सन्चोका लागि प्याकिङका लागि जति पनि राखेका सामानहरू पूर्ण रूपमा क्षति आगजनी भएको छ र प्रडक्सन यो जुन हामी बिल्डिङमा अहिले छौँ यो बिल्डिङमा चाहिँ प्रडक्सनका लागि मेसिनहरू, अत्याधुनिक मेसिन र हामीले यहाँ प्रमुखसँग कुराकानी गरिरहँदाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भन्दा पहिला चाहिँ म्यानुअली रूपमा हातले नै सन्चो भर्ने थियो र अहिले चाहिँ हामीले बल्ल मेसिन ल्याएका थियौँ र मेसिन पछाडि चाहिँ अलिक सहज भएको थियो। हामी एक्सपोर्ट गर्नको लागि पनि तयार रहेको यो उद्योगमा जसरी आग लागि भएको छ त्यसले चाहिँ ठुलो क्षति चाहिँ बेहोरेको छ भने अब यहाँ काम गर्ने मानिसहरूको रोजगारी के हुन्छ भन्ने पनि एउटा त्यो रोजगारी के हुन्छ भन्ने खालको एउटा प्रश्न पनि छ।
अब दुईटा ठाउँबाट अहिले हामीले बिचमा अलिकति मेसिनमा खराबी आएको थियो, त्यसलाई सञ्चालन गरेर यता मेसिनबाट पनि प्लस म्यानुअल फिलिङ पनि गरेर पल्लो बिल्डिङमा दुई तरिकाबाट प्रडक्सन अगाडि बढाइरहेको थियौँ। यता टेस्टिङ पनि गर्दै अब रिसेन्टली करेक्ट गरे हुनाले त्यसले कहिले कस्तो गर्छ भने ट्याङ्कीमा तेल भरिरहेको छ, त्यो तेल भनेको एसेन्सियल ओइल नै हो, त्यसको मिक्स गरेर हामीले प्रडक्ट बनाउने हो। त्यो अलरेडी फिल भएको थियो। उता म्यानुअली गर्ने ठाउँमा पनि तेल नै थियो, त्यो दुइटै तेल भए हुनाले पनि त्यति धेरै एक्सप्लोर भयो त्यो कि हाम्रो त्यो तेलले त एकदमै एक्सप्लोसिभ छ नि त त्यो एसेन्सियल ओइलहरू। अब त्यसलाई टिपिहाल्यो, त्यो प्रडक्सन भइ नै रहेको थियो, त्यहाँ भएर हामीले यता भरेर राखिरहेको थियौँ, उता पनि त्यस्तै थियो। अब ट्याङ्कीमा पनि थियो, मिक्सिङ गरेर रेडी पोजिसनमा पनि थियो, त्यसमा चाहिँ अब हानि हुन गयो त्यो।
प्रडक्सन जो चाहिँ मार्केटमा जान तयार अवस्थामा रहेका प्रडक्टहरूको अवस्था चाहिँ यस्तो छ। जडीबुटी उद्योगमा हिजो भएको जुन आक्रमणको घटना पछाडि चाहिँ आगजनी भए पछाडिको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र जुन यो सन्चो यहाँले देख्न सक्नुहुन्छ यो प्याकिङ गरेर राखेको र बजारमा जानलाई ठिक्क भएको सामानहरू यसरी ध्वस्त भएका छन्।
कुनै पनि आन्दोलनमा फिल्डमा खटिने प्रहरीलाई थाहा हुन्छ सबै। कुनै पनि आन्दोलनमा पेट्रोल बम अघिल्लो रात बनाएका हुन्छन्।
ठुलो सङ्ख्यामा, सयौँको सङ्ख्यामा पेट्रोल बम आन्दोलनकारीहरूले बनाएका हुन्छन् र भोलि बिहानैदेखि त्यसलाई प्रयोग गर्न सुरु हाल्छन्। यही भनेको के मैले सूचना खोइ त कहाँ गरिरहेछन् यस्ता हरकत गर्ने समूह ग्रुप कुन हो? साँच्चीकै पोलिटिकल पार्टीका कार्यकर्ता हो त? म त हो जस्तो लाग्दैन। हेर्नुहोस्, हो तिनीहरूको गतिविधिमाथि प्रहरीले सही सूचना सङ्कलन गर्न सकेन। अनि त्यसैको कारण अब पेट्रोल बमले त तपाईँको हान्ने बित्तिकै आगो हुन्छ, फैलिहाल्छ नि एकदमै। त्यो गल्ती चाहिँ नि त्यहाँ भयो भनौँ न।
श्रमिक जुन यहाँहरूसँग सँगै एउटै डिपार्टमेन्टमा काम गर्नुहुन्छ, उहाँ साथीहरूको कन्सर्न चाहिँ अहिले विशेष गरेर कुनमा छ? किनकि अब उत्पादनै बन्द हुने हो कि भन्ने खालको एउटा आशंका त छँदैछ। अब मेसिनहरू पूर्ण रूपमा ध्वस्त भएर चलिसके पछाडि त यहीँ जो कर्म शाखाहरूले त उत्पादन गरिहाल्छन्, तर जुन केन्द्रमा उत्पादन गर्नेहरूको चाहिँ मनस्थिति चाहिँ अहिले कस्तो पाउनु भएको छ?
अब मनस्थिति भन्दाखेरि सबै त्रसित छन्। हिजोको यो भयावह जुन स्थितिले भोलि पनि अब यहाँ के हुने हो होइन, यहाँ काम गर्दाखेरि हामी कसरी सुरक्षित हुने हौँ, हामीले एउटाले लगेर कमाएर परिवार पाल्न पर्ने श्रमिकहरूको अब भोलिको रोजीरोटी के हुने हो। यस संस्थाले चाहिँ हिजोका दिनमा संस्थासँग अलिकति सेवा सुविधा माग्दै आएका हामी श्रमिकहरूले संस्थाले पनि अब अहिले पोजिटिभली अलिकति लागि परेर केही गर्छु भनेर संस्था पनि लागेको, सबै खुसीको एउटा वातावरण भइरहेको अवस्थामा होइन, यो अकस्मातको यो उसले गर्दाखेरि सबै श्रमिक साथीभाइहरू पनि एउटा निरीह जस्तो अनि अलिकति मनोबल गिरेको जस्तो, अब हामीले काम कसरी गर्ने, संस्था अब कसरी माथि उचाइमा जान्छ, संस्थालाई टिकाउनको लागि पनि नेपाल सरकारले के गर्छ भन्ने चाहिँ अब अपेक्षामा रहनु भएको छ।
त्यसो भए आज तपाईँ यहाँ उद्योगमा आउनु भएको छ होइन, जडीबुटीको उद्योगमा हिजोसम्म चाहिँ सञ्चालन भएको उद्योग आज चाहिँ यस्तो अवस्थामा देख्दा चाहिँ यहाँको मनमा चाहिँ के लागेको छ अहिले चाहिँ ठ्याक्कै यो देखिरहँदा सबै?
अब यो देख्दा देशको परिस्थिति हेर्दाखेरि, अब देशमा भइरहेको सुशासनको अवस्था हेर्दाखेरि चाहिँ त यो एकदम नाजुक अवस्था नै छ। अब यो साँच्चीकै यो घटना हुँदाखेरि म यहीँ नै थिएँ, प्रत्यक्ष देखेकै पनि हो। अब यस्तो गर्नु भनेको एउटा नागरिकले अब जति आन्दोलन गरियो ठुलाबडाले लगाए आन्दोलन गर्नलाई। आन्दोलन गर्ने भनेको साना हामी भुइँ मान्छे मात्रै हो। अब उनीहरू सुरक्षित ठाउँमा बसे, तर प्रयोग गरे सानो भएको मान्छेलाई, त्यो भएको मान्छेले यतिसम्म घटना घटाइदियो। अब ऊ मान्छे त जोगिएरै बसेको होला, भोलि खोजी नीति गरेर पक्रिएर लानु पऱ्यो भने त यो जो मान्छेले गरेको छ त्यो मान्छे पर्छ।
जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र लिमिटेडले सन्चो लगायतका 5वटा उत्पादन गर्दै आएको थियो र यो विशेष गरेर सन्चो जति पनि बजारमा चर्चित एउटा ब्रान्डका रूपमा पनि स्थापित भइसकेको हो र त्यसै गरी अहिले निर्यातको लागि पनि यो कम्पनीले चाहिँ आफ्नो निर्यात पनि सुरु गरिसकेको अवस्थामा यसरी जसरी तोडफोड र आगजनी भएको छ, अब यसको पुरै रूपमा भौतिक संरचनाहरू क्षति भइरहँदाखेरि अब केन्द्रीय कार्यालयबाट कसरी उत्पादन हुन्छ भन्ने कुरा एउटा संशय पैदा भएको छ। यद्यपि कम्पनीले शाखा कार्यालयहरूबाट आफ्नो उत्पादन नियमित राख्ने भनेर भनेको छ, तर हामीले जति पनि यहाँहरूलाई दृश्यमा देखायौँ र हामी जति पनि दृश्यमा देखिरहेका छौँ, अब यो कम्पनी फेरि पूर्ण रूपमा यो भौतिक संरचनाहरू पूर्ण रूपमा निर्माण भएर यो सञ्चालन हुनको लागि अझै केही समय लाग्ने देखिन्छ। र विशेष गरेर हामीले देशमा रोजगारी सृजना भएन, उद्योग कल कारखानाहरू बन्द भए भनेर भनिरहेको अवस्थामा जसरी यो सरकारी स्वामित्वमा रहेको यो उद्योग, यो केन्द्र चाहिँ तोडफोड भएको छ, एकदमै निन्दनीय र खेदपूर्ण रहेको भनेर आम सर्वसाधारणहरूले पनि यसलाई विश्लेषण गरिरहेका छन्। जसरी सरकारप्रतिको आक्रोश, सरकारी स्वामित्वका रहेका सरकारी स्वामित्वमा रहेका उद्योग र कल कारखानामा पोखिएको छ, यसतर्फ सरकार सचेत बन्न र राजनीतिक दलहरूले आफ्ना आचरण सुधार्नलाई पनि सर्वसाधारण नागरिकहरूले सुझाव दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।